हजुरको जगमग ज्योति जगाई। बोल भागवत भगवान को। पूर्ण व्यापक भइकन जगमा, पूर्ण व्यापक भइकन जगमा, बाह्य भ्यान्तर घट घट सबमा, बाह्य भ्यान्तर घट घट सबमा, भक्तहरूका खुसी भई मनमा बसो कृष्ण रमाई। ओ भक्तहरूका खुसी भइकन मनमा बसो कृष्ण रमाई। आरती अब गर्छु हजुरको जगमग ज्योति जगाई। सूर्य ज्योति र ज्योति शशिको, सूर्य ज्योति र ज्योति शशिको, अग्नि ज्योति ब्रह्म स्वयंको, अग्नि ज्योति ब्रह्म स्वयंको, ज्योति ज्योतिको पुञ्ज भएको आत्मा ज्योति बनाई। ज्योति ज्योतिको पुञ्ज भएको आत्मा ज्योति बनाई। आरती अब गर्छु हजुरको जगमग ज्योति जगाई। आरती अब गर्छु हजुरको जगमग ज्योति जगाई, जगमग ज्योति जगाई, जगमग ज्योति जगाई।
जलेन शीतलीकरणम राखिदिनुहोस्। त्यसमा जल घुमाएर हजुरहरू बस्नुहोस्, हातमा पुष्पाञ्जली लिएर अब हामीलाई गुरुदेवले पुष्पाञ्जलीसँगै अगाडि मङ्गलाचरण गरेर हामी प्रवेश गर्नेछौँ। हरि ओम। ओम जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्या सन्नते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। हरि ओम। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ महादेव्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गे प्रचोदयात्।
ॐ श्रीनन्दनन्दनाय विद्महे जगद्वन्दनाय धीमहि तन्नः कृष्ण प्रचोदयात्। ॐ वृषभानुनन्दिन्यै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो राधे प्रचोदयात्। सेवन्तिकावकुलचम्पकपाटलाब्जैः पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रबालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्रीपुराणपुरुषोत्तमाय नमो नमः। श्रीमद्भागवत महापुराणको। अब हजुरहरू सावधान भएर यथास्थानमा आसन ग्रहण गरिबक्सनेछ। अब भने यो यन्त्र ध्वनि म पूज्यपाद व्यासाचार्यज्यूका श्रीचरणमा समर्पण गर्दै केही बेरका लागि ओझेल पर्छु। जय श्री मुक्तिनाथ।
हरि ओम। स्वस्ति श्रीमङ्गलमूर्तये नमः। लक्ष्मीनाथ समारम्भां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। यो नित्यमच्युतपदाम्भुजयोग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीवैष्णवान्वयपयोनिधिपूर्णचन्द्रं श्रीवानुशैलयमिनां करुणैकपात्रम्। श्री श्रीनिवास चरणाम्बुजभृङ्गराजं श्रीराघवेन्द्र गुरुवर्यमहं श्रयामि। श्रीराघवेन्द्र गुरुवर्यमहं श्रयामि। वंशे विभूषितकरानवनीरदावाद पीताम्बराधरुणबिम्बफलाधरुष्टा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि त्वमहं न जाने। कृष्णात् परं किमपि त्वमहं न जाने। व्रजे वसन्तं नवनीतचोरं गोपाङ्गनानां जदुकुलचोरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। चौराग्रगण्यं पुरुषं नमामि। श्याम प्रेममयी राधा, राधा प्रेममयो हरि। जीवने निधने नित्यं राधा श्यामौ गतिर्मम। जय जय राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री गुरुचरण कमलेभ्यो नमः। श्री माता पितृ चरण कमलेभ्यो नमः। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सबैले मिठो मिठो ताली सेवा गर्दै राधे।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हे लक्ष्मी नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
बोल वृंदावन बिहारी लाल को, भक्तवत्सल भगवान को, भागवत भगवान को, भाष्यकार भगवान को, राघवेंद्र सरकार को, उपस्थित भक्त भागवत को, बहटारेश्वर महादेव को जय जय श्री राधे।
जय।
अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु तड़ित पीताम्बरधारी रास रासेश्वर रासमण्डिता वृंदावन बिहारी यमुनान्तचारी भक्त भय भञ्जन भक्त मनरञ्जन गोपी चित्तचोर चन्द्रचकोर नवलकिशोर अनंत कोटि ब्रह्मांड नायक भगवान श्रीमन्नारायणको दिव्य पादयुगल चरणमा अनन्तानन्त साष्टाङ्ग वन्दना गर्दै तमाम उपस्थित भक्त सज्जनमा व्यास पीठको तर्फबाट सादर प्रणति गर्न चाहन्छु। जय श्रीमन्नारायण। त समादरणीय भक्त सज्जन, भगवानको असीम अनुकम्पा असीम कृपाको माध्यमबाट श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ यो ऐतिहासिक नगर धुलिखेल नगरपालिका वडा नम्बर 8 बडाल गाउँमा ऐतिहासिक बहलटारेश्वर आध्यात्मिक प्रतिष्ठान निर्माण हेतु, मन्दिर निर्माण हेतु यो श्रीमद् भागवत महापुराणको आयोजना भएको छ। र हिजो तृतीय दिवसको सायंकालसम्म आउँदाखेरि हामीले राम्रै उपलब्धि गरे जस्तो हामीले महसुस गरेका छौँ। आध्यात्मिक प्रतिष्ठान बन्नेमा हामी निश्चित भएका छौँ। धेरै दानवीर दाताहरू दान दिन बाँकी हुनुहुन्छ, गाउँका धेरै साधकहरू बाँकी हुनुहुन्छ। भगवानको कृपा, पञ्चमहालक्ष्मीको कृपा, आचार्यवरहरूको आशीर्वाद पक्कै हामी लक्ष्यभन्दा माथि जान सक्यौँ भने अझै राम्रो। हिजोसम्मको उपलब्धि हाम्रो 18 लाखभन्दा माथिको रकमको साथै 3 आना जग्गा पनि हामीले प्राप्त गरिसकेका छौँ। अझै पनि धेरै विशिष्ट व्यक्तित्वहरूको आगमन हुँदैछ। अझै हामी 4 दिन बाँकी छ। धेरै ठाउँमा करिबन 3 दिनसम्म त प्राय निराशाजनकै हुन्छ कार्यक्रम। त्यो क्षेत्रमा काम गरिराखेको, डुलिराखेकोलाई त्यसको एउटा अनुभवी पनि हुँ म। करिबन 3-4 दिनसम्म प्राय जहाँ कहीँ निराशायुक्त नै हुन्छ। त्यसभन्दा पछाडि बिस्तार बिस्तार बढ्दै जाने हो। तर एउटा कुरा केमा विश्वस्त छु भने जहाँ चिनी पोखिन्छ नि सज्जन, त्यहाँ कमिलालाई बोलाउन जानु पर्दैन। त्यो चिनीको मिठोपनलाई स्वीकार गर्नको लागि, ग्रहण गर्नको लागि कमिलाहरू निजै धाउँदछन्। यहाँ भागवत रूपी रसामृत पोखिएको छ सज्जन। तसर्थ भक्तहरूको उल्लेख्य उपस्थिति पनि हुँदै गएको छ। त श्रीमद् भागवत महापुराणको आज उद्घाटन सत्रदेखि गनेर आज चतुर्थ दिवस हो भने कथा सत्रको तृतीय दिवस रहेको छ। आज पनि दिनभरि हामी भगवानका पावन लीला कथाहरूलाई दिनभरि हृदयङ्गम गर्नेछौँ। विविध किसिमका झाँकी लीलाहरू पनि हजुरहरूका बीचमा जडभरतजीको पावन चरित्रलाई हामी झाँकीको माध्यमबाट हेर्ने प्रयास गर्नेछौँ भने प्रहलादजीको पावन भक्तिको साथमा हिरण्यकशिपु र नृसिंह भगवानको यो दिव्य दर्शन, यो झाँकी, यो युद्धको पावन लीलालाई पनि हामी निहार्ने प्रयास गर्नेछौँ। सज्जन, अब भने हामी कथामा प्रवेश गर्ने बेला भइसकेको छ।
त्योभन्दा पहिले आउनुहोस्, यो अच्युताष्टकलाई गुनगुनाउने प्रयास गरौँ। श्याम सुन्दर भगवानको
जय।
अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। अच्युतं केशवं रामनारायणं अच्युतं केशवं
अच्युतं केशवं रामनारायणम्, अच्युतं केशवं रामनारायणं,
कृष्णदामोदरं वासुदेवं हरिं।
कृष्णदामोदरं वासुदेवं हरि।
श्रीधरं माधवं गोपिका
श्रीधरं माधवं गोपिकावल्लभं
जानकी नायकं रामचन्द्रं भजे।
जानकी।
केशिहा कंसरित वंशिका वादक।
पूतना गोपक सुरजा खेलनो, पूतना गोपक सुरजा खेलनो। गोता लगाउँ सज्जन। कलकल निराधिनी पतित पावनी भगवती गंगामा निरन्तर आज 3 दिनदेखि गोता लगाउँदै आएका छौँ। भागवत जो भक्ति परक भक्तिबाट वैराग्य ज्ञान सिद्ध गर्दै अन्तिममा त्रिगुणातीत अवस्थालाई सिद्ध गर्दै निर्गुण ब्रह्ममय परमात्माको दिव्य चरणारविन्दमा जसले समर्पण गराइदिन्छ, त्यस्तो श्रीमद् भागवत महापुराणको पावन धारामा हामी निरन्तर स्नान गर्दैछौँ। त सुनेर मात्र पनि पुग्दो रहेछ सज्जन, मनन पनि गर्नुपर्छ। सुनेर मात्र, भागवत सुनेर मात्र पुण्य हुने होइन, त्यही भएर ध्यान दिएर सुन्नुपर्छ। सुनेपछि व्यवहारमा पनि उतार्ने प्रयास गर्नुपर्छ। व्यवहारिकता भएन भने सुनेर गङ्गा स्नान गरेर मुक्त हुने हो भने त्यो अलकानन्दामा डुबुल्की मार्ने माछो कहिले मुक्त भएर विमान चढेर वैकुण्ठ गइसक्थ्यो सज्जन। भावना निर्मल रहनु पर्यो। भावो हि भवकारणम, जसको माध्यमबाट त्यसको अभिलाषा, त्यसको हृदयङ्गम। त्यसैले भगवानले भन्नु पनि भएको छ गीताजीको 17 अध्यायको 28औं श्लोकमा भगवान के भन्नुहुन्छ? अश्रद्धया हुतं दत्तं तपस्तप्तं कृतं च यत् असदीत्युच्यते पार्थ न च तत् प्रेत्यनो इह। अश्रद्धया, श्रद्धा बिना गरेको जुनै पनि कार्य छ नि त्यो व्यर्थ हो। आहुतं दत्तं तपस्तप्तं कृतं असत् इति उच्यते, यो सारा बेकार हो, व्यर्थ हो हे पार्थ। त्यसैले सबभन्दा ठुलो के रहेछ? प्रेम। त्यही भएर भनिन्छ नि, सब सोची प्रेम सघाए। सबभन्दा ठुलो के रहेछ परमात्मालाई अर्पण गर्ने चिज? प्रेम। भगवान तपाईँ हामीले दिएको अबिर केसरी धूप माला फुलको भोगो हुनुहुन्न सज्जन। भगवान त प्रेमको पुजारी हो, भगवानलाई प्रेम अर्पण गर्ने हो। तसर्थ भगवानमा भरपूर लगाव लगाउनुहोस्, मन लगाउनुहोस्, प्रेम अर्पण गर्नुहोस्। हे भगवान, मसँग दिनको लागि त के छ? तपाईँ हाम्रो भक्ति पनि यदा कदा अधुरो देखिन्छ क्या, हैन? हामी दृढ भक्ति पनि परमात्मासँग गर्न सक्दैनौँ। भक्ति छैन भनौँ भने भावनामा उब्जिएको छ, उत्पन्न भएको छ, गर्न मन लाग्छ, जानेका छैनौँ, ज्ञानको अभाव छ। यदा कदा कहिलेकाहीँ हामी मङ्गलबारको दिन, शनिबारको दिन हनुमानजीको मन्दिर, गणेशजीको मन्दिर जान्छौँ, पशुपतिनाथमा भैरवजीको मन्दिरमा जान्छौँ। म यसो हेर्छु भक्तजनहरू त्यो पेडा लगेर पुरै त्यो भैरवको मुखमा टाँसिदिएको देख्छु, गणेशजीको मुखमा टाँसिदिएको देख्छु।
ए बाबा, एउटा थालीमा प्रेमले राख, भगवानलाई अर्पण गर। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितम गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। यो भगवान, यो हजुरको वस्तु हजुरलाई अर्पण गर्ने, भगवानलाई भाव अर्पण गर्ने हो। भगवानले स्वीकार गरिहाल्नुहुन्छ नि, मुखमा लगेर टाँस दिनु जरुरी छैन। खाए खा नखाए त्यस्तो छ। त भगवान प्रेमको पुजारी हुनुहुन्छ। जसले प्रेमले अर्पण गर्छ नि कुनै वस्तु, भगवान पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। हेर्नुहोस् त, विदुरानीले दिएको विदुरजीका घरमा गएर भगवान साग खानुहुन्छ, केराको बोक्रो प्रेमले ग्रहण गर्नुहुन्छ। को बैरलाई भगवानले स्वीकार गर्नुहुन्छ। प्रेमले अर्पण गर्नु पर्यो। हामीले दिएको हात्ती घोडा, सोना चाँदी हिरा मोती भगवानको लागि आवश्यकता छ। मन परमात्मामा अर्पण गर्ने। कपिलदेवको उपाख्यान हामीले हिजो सुन्यौँ, सारा गर्भित रूपमा अत्यन्तै मिठो, जसमा अष्टाङ्ग योगको वर्णन गरेको छ। भगवानले त्यहाँ के भन्नुभएको छ भने नि, यावन्न च्यवते मन, जबसम्म मनलाई थिच्न सकिँदैन रे तबसम्म केही हुनेवाला छैन। मनलाई थिच्नु पर्यो, बाँध्नु पर्यो। के गर्ने? कथामा बसेका छौँ, शरीर बसेको छ, मन बस्दैन। मन यदा कदा दौडिराखेको छ, कहाँ पुगिराखेको छ। हजुर, हामी सबैको मन एकत्रित भएर पक्कै पनि कथामा छैन। कसैको खेतमा पुग्या होला, कसैको गोठमा पुग्या होला, कसैको व्यापार बिजनेसमा पुग्या होला। एकजना सन्त देवघाटमा बस्नुहुन्थ्यो, उहाँ बार बार के भन्नुहुन्थ्यो? देवघाट बस्न त बस्यो तन हो बसेको, देवघाट बस्न त बस्यो तन हो बसेको, मनका तरङ्ग किन हो घर फर्किएको। बाबु के गर्ने, 25औं वर्ष भयो देवघाटमा बसेको, शरीर बस्छ मन बस्दैन। हिजो जस्तो लाग्छ त्यो नाति यसो उफ्रिँदै आएर काखमा बस्थ्यो, आज कस्तो भयो होला है, त्यो नातिको पनि बिहादान भयो होला, नातिनी बुहारी भित्रिन होला, पनाती देख्न पाइन्थ्यो होला। के गर्नु, मन बस्दैन। सज्जन, यो मुडो यहाँ बसेर केही हुनेवाला छैन। मुडोभित्रको चेतना बस्यो, मुडोभित्रको मन बस्यो भने, त्यसैले त्यो मनलाई दबाउने, मनलाई थिच्ने, मनलाई बसमा लिने। हिजो हे मनको विषयमा गुरुदेवले भनेको छ नि, चाबी एउटै हो, एकातिर मर्काए खुल्छ, अर्कोतिर मर्काए बन्द हुन्छ। अब कता मर्काउने भन्ने कुरा त आफूले जान्नु पर्यो नि। मन हो केवल कारण, मन हो केवल कारण, ममा लगाए मुक्ति दिने, ममा लगाए मुक्ति दिने। मन हो केवल कारण, मन हो
केवल कारण,
ममा लगाए मुक्ति दिने। सबैले मिठो मिठो ताली बजाउँदै, जो बजावे ताली उसके घर में 56 भोग की थाली।
बन्धन पारे
अन्त लगाई बन्धन पारी।
भव चक्कर बीच प्यारी दिने, भव
चक्कर बीच तारी दिनु।
अन्त लगाए बन्धन पारे,
अन्त लगाई बन्धन पारी।
हरि शरणं प्रभु हरि शरणं,
हरि शरणं प्रभु हरि।
श्री हरि शरणं,
हरि शरणं श्री हरि शरणं, हरि शरणं श्री हरि शरणं।
बोल श्याम सुन्दर भगवान को, भागवत भगवान को। तर्पण गर्ने यो सबै पदार्थ भगवानका हुन्, हामी के दिन सक्छौँ भगवानलाई? सबै वैभव भगवानसँग लिएका छौँ। लीलाको माध्यमबाट हृदयङ्गम गर्ने प्रयास गर्यौँ। सज्जन, माता सतीले देहत्याग गर्नुको अर्को एउटा कारण पनि बताइन्छ।
दण्डकारण्य नाम गरेका जंगलमा एक दिन भगवान श्रीराम हा सीते हा सीते भन्दै जंगलको विचरण गर्दै हुनुहुन्थ्यो। त्यतिकैमा सतीलाई साथमा लिएर भगवान शङ्कर जंगल विहारका लागि निस्कनु भएको। परैबाट मेरो रामलाई देख्ने बित्तिकै भगवान शङ्करले नमन गर्नुभयो। किनकि भगवानको राम, रामको स्वरूप भन्दा पनि रामको नाम यति प्रबल छ नि। राम नाम जपताम कुतो भयम सर्वता। भगवान शिवजी भन्नुहुन्छ कैलाशमा माता सतीलाई, राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने भन्नुहुन्छ। हे देवी, रामको नाम यस्तो प्रबल छ दिव्य। त्यसैले प्रत्येक श्वासमा भरोसा गरेर राम जप्ने, ओहो रामलाई नमन गर्नुहुन्छ। त्यस्तो रामलाई देखेर नमन गरेको देखेपछि माता सतीलाई बडो शङ्का पैदा भएछ। हैन, भोलेनाथ जगद्गुरु के गर्नुहुन्छ? यो एउटा स्त्रैण पुरुष आफ्नो श्रीमतीको वियोगलाई सहन नसकेर जंगलका बीचमा छटपटाएर हाँसीते हाँसीते भन्दै जंगलको विहार गर्नेवाला एउटा स्त्रैण पुरुषलाई गएर जगद्गुरु शिवशंकर भोले बाबा गएर नमन गर्नुहुन्छ। विश्वास लाग्यो, गएर सीताको स्वरूप धारण गरेर चट्ट एउटा रुखको तल बसिदिनु भयो। रामचन्द्रले देख्नुभयो, गएर झट्ट शिर झुकाउनु भयो, हे जगत। त महाराज अब के सुन्नुहुन्छ? ब्रह्मपति पावन गंगा, गंगाजीका पावन तट गंगोत्री तीर्थका बीचमा महाराज परीक्षित र सुखदेव स्वामीको संवाद हुँदैछ। गुरुदेव अब मलाई मनु महाराजका छोराहरूको चरित्र बताउनुहोस् अरे। अथात कीर्तये वंश पुण्यकीर्ते कुरुद्वः स्वयंभुवस्यापि मनोर हरेर अंशा सजन्मनः। महाराज यहाँ के अधर्मको वंशावली पनि थोरै व्याख्या गरिदिनु भएको छ, दुई चारवटा श्लोक। जसले अधर्मको वंशावली सुन्छ तिम त्रिश्रुत्वै ततपुमान पुण्यम विधुनोत्यात मनोमलम भन्नुहुन्छ। त्यसका सारा अमल माने पापहरू ध्वस्त भएर ऊ अमल पाप शून्य हुन्छ जसले अधर्मको वंशावलीलाई श्रवण गर्दछ। यतापट्टि अब जहाँ भगवानका परम भक्त परम भागवतहरूले जन्म लिए, जहाँ साधकहरूले जन्म लिए, त्यस्तो पुनित वंशको व्याख्या हजुरले गर्दै हुनुहुन्छ। गुरुदेव मलाई मनु महाराजका छोराहरूको पनि चरित्र व्याख्या गरिदिनुहोस्। महाराज बडा राम्रो प्रश्न गर्नुभयो तपाईँले। प्रियव्रत र उत्तानपाद दुई भाइ छोरा मनु महाराजका। प्रियव्रतोत्तानपादौ शतरूपा पते सुतौ। शतरूपा उनका पति स्वयंभू मनु महाराज, यिनका दुई भाइ छोरा, जसमध्ये कान्छा छोरा उत्तानपाद। जाए उत्तानपादस्य सुनीतिः सुरुचिस्तयो भन्नुहुन्छ। दुईटी श्रीमती रहेछन् उनका।
जेठी श्रीमतीको नाम सुनीति, कान्छी श्रीमतीको नाम सुरुचि। अब त घरमा दुईटी श्रीमती छन्, एक एकवटा छोरा पनि जन्मे, राम्रै थियो जीवन, सबै शैली राम्रै थियो। बर्हिष्मती सहरका बीचमा रहेर शासन गर्नुहुन्थ्यो। तर कान्छी श्रीमती घरमा भित्रेपछि अलिकति घरमा खटपट खटपट चल्न थाले रहेछ राजाको घरमा। सौता भनेपछि त बाबा खलखल पसिना आउँछ, थरथर ओठ काम्न थाल्छ, चिटचिट। गर्मी नै चाहिँदैन, जाडै महिना भए पनि। महाराज राजालाई शान्ति छैन। एक दिन सुरुचिको कुरालाई स्वीकार गरेर सुनीतिलाई राजबगैँचामा कोही कुटीमा लगेर राखिदिनु भएछ। निकै समय बित्यो, करिबन छोरो 5 वर्षको भइसकेको थियो। एक दिन आएर आमालाई सोध्यो, आमा मेरो बाबा को हो, मेरो पिता को हो, परिचय दिउँ मन छैन। नदेऊ, छोराले आफ्नो बाबु खोज्दैछ। कस्तो धर्म सङ्कट, जसले जीवनभरि रुवायो, जीवनभरि दुःख दियो अनायास, तैपनि छोराले सोधेपछि बाउ त देखाइदिनु पर्यो नि। बाबु यो बर्हिष्मती सहरको राजा उत्तानपाद नै तेरो पिता हो। दौडेर गयो, पिताजीको राजभवनमा गयो। महाराज त्यहाँ एउटा सानो बालक यसो खेलिराखेको रहेछ, उसलाई खेल्ने साथी पनि भए के भएर खेल्दा खेल्दै झट्ट गएर कान्छी श्रीमती सुरुचिबाट जन्मेको उत्तम नाम गरेको बालक गएर काखमा बस्छ। ध्रुवजी पनि दौडेर जानुहुन्छ, गएर पिताजीका काखमा बस्नुहुन्छ। झुरुक्क उठेर सौतेली आमाले कान समातेर उठाउँछिन्, अरे तँलाई यो राजगद्दीमा बस्ने अधिकार छैन, अलिकति पनि राज्यको प्रलोभन छ नि तँलाई। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदि इच्छसि नृपासनम्। अलिकति पनि प्रलोभन छ राज्यको भने बाबु मेरो गर्भबाट जन्मिनुपर्छ, मेरो गर्भ पाउन नि, मेरो गर्भ पाउन भगवानको कृपा चाहिन्छ। भगवानको कृपा भयो भने त्यो शब्दले अत्यन्त पीडा भयो। यसो पिताजीको अनुहारमा हेर्नुभयो, केही बोल्नुहुन्छ कि पिताले? तर के गर्नु, यहाँ त बोल्यो कि पोल्यो भएको जेसुकै भयो भयो, उनी केही बोल्न चाहेनन्। ध्रुवजी रुँदै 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 आफ्नी आमा भएको ठाउँमा जानुभएछ। आँखाबाट बलिन्द्रधार आँसुका लहरा बगेका छन्। बाबु कत्रो खुसी भएर गएको थियो छोरो, आज बाबुलाई भेटाएर बाबुको माया पाएर कति खुसी भएर आउला भनेर सोचेकी थिएँ। छोरो त रुँदै पो आयो। बाबु के भयो तिमीलाई, किन रोएको तिमी? मोती जस्ता आँसुका ढिक्काहरू आँखाबाट बगेका छन्, मुटुमा भक्कानु परेको छ। छोरो बोल्दैन, घुक्क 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 गरेको छ। बाबु एकपल्ट त बोल न, म तिम्रो आमा हो बाबु, बोल न राजा। छोरो बोलेन। छोरो जति रुन्छ आमा त्यति रुन्छन्, बुझेको छैन किन रुँदैछ छोरो। तर त्यो सन्तानको आँखामा आँसु देखेपछि ती ममतामयी आमाको मन कसरी अडिन्छ सज्जन? अडिएन। आमा पनि डाको छोडेर रुन थालिन्। आज घरमा साँझ पर्यो, घरमा बत्ती बाल्न मन लागेन, घरमा चुलो बाल्न मन लागेन, घरमा चामल बसाल्न मन लागेन, कारण मनै अँध्यारो छ सज्जन। घर उज्यालो भएर के हुन्छ र? मनै दुखी छ, मनै अन्धकार छ, त घर उज्यालो भएर के हुन्छ र सज्जन?
आमाले साँझको बेलामा पनि बत्ती जगाउनु भएन। एउटा कुनामा छोरो रुन्छ, अर्को कुनामा आमा रुन्छन्। बाबु बोल न बाबा, केही त बोल। अह, आधा रात भइसक्यो। आमा विलाप गर्दै छोरालाई बिस्तारै समातेर पाखुरामा काखमा राख्छिन्। बाबु, जे भए पनि म तिम्री आमा हुँ, म तिम्रो दुःखलाई बुझ्न सक्छु, महसुस गर्न सक्छु। पुत्र, एकपल्ट त बोल, एकपल्ट। आमा, मलाई केही भएको छैन, तर अब म घरमा बस्दिनँ, म जङ्गल जान्छु। के कुरा गरेको तिमीले, के भयो त्यस्तो? आज दिउँसोको घटना सबै बताइदिनु भयो। आज सौतेली आमाले मलाई पिताका दरबारमा जाँदाखेरिमा यो यो किसिमको शब्द बोल्नुभयो, मेरो छातीमा त्यो बाण बनेर गडेको छ, दुखेको छ, पोलेको छ, छटपटाहट भएको छ। जब आफ्ना भनौदाहरूले शब्दरूपी बाण जब यो छातीमा प्रहार गर्छन् नि सज्जन, त्यो काँडो बनेर जब छातीमा गड्दछ त्यो घाउ कहिले निको हुँदैन। ती शब्दहरूले दिवानी सन्तप्यति, रात दिन अत्यन्त पीडा दिन्छन्, कष्ट दिन्छन्। तरबारले हिर्काएको घाउ पनि सज्जन आज भोलि बजारमा यस्ता यस्ता मलम पट्टीहरू आएका छन् कि एउटा दागसम्म पनि देखिँदैन। तर आफन्त भनाउँदा पाखण्डीहरूले प्रहार गरेका शब्द बाण गएर जब छातीमा गड्छ नि सज्जन, त्यो घाउ कहिले निको हुँदैन। आमा, अब म त घर बस्दिनँ, हिँडी पो हाल्यो। बीच बाटोमा नारदजीले रोक्नु भएछ। आमाले रोक्ने प्रयास गर्दै हुनुहुन्थ्यो, छोरो हिँडी त हाल्यो। 5 वर्षको बच्चो हेर्नुहोस् त। नाधो नाप्यवमानं ते सम्मानं वापि पुत्रक लक्ष्ययाम कुमारस्य सक्तस्य क्रीडनादिषु। बाबु, बच्चाको स्वभाव त यस्तो हुनुपर्छ कि जसको खेल्नमा अभिरुचि होस्, खेल क्रियाकलापमा बच्चाको अभिरुचि हुनुपर्छ। तिमी त 5 वर्षको बच्चो ओहो, आमाले भनेको शब्दलाई इख मानेर तिमी घरै छोडेर हिँड्छौ, यो त भएन नि। नारदजी, चोट मलाई लागेको छ। जसलाई चोट लाग्छ दुखाइको अनुभव त्यसले मात्र गर्छ सज्जन। नजिकै बसेर चुकचुकाउनेवालालाई दुखेको हुँदैन नि, कठै बरता भन्छ, आङ सिरिङ्ग पनि गर्ला, काँडा पनि उम्रेला शरीरमा, तर दुखिएको चाहिँ हुँदैन सज्जन। त्यो दुखाइको अनुभव त्यसले गर्दैन। चोट जसलाई लाग्छ पीडा उसलाई अनुभव हुन्छ। दुखेको छ मलाई, घाउ मलाई लागेको छ। कति सजिलै सम्झाउनु भयो है, बालकले खेल्न रुचि लगाउनु पर्छ भनेर। धन्य धन्य गुरुदेव, मलाई फर्काउने प्रयास नगर्नुहोस् भनेको। अहो तेज क्षत्रियाणा मानभङ्गम मृष्यताम भन्नुहुन्छ। कस्तो हो यो क्षेत्रीको छोरो, कडा आज्ञा। अलिकति शब्द के आमाले बोल्दै थिइन्, रिसाले घरै छोडेर हिँड्दैछ। नारदजीले रोक्न खोज्दा खोज्दै पनि जाने जब तरखर गर्यो, नारदजी सोध्नुहुन्छ, बाबु जान त जाऊ ठिकै छ, कहाँ जान्छौ, गन्तव्य थाहा छ? छैन। मन्त्र थाहा छ? थाहा छैन। ततात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदाहरे। बाबु तिमी वृन्दावन जाऊ, यमुनाका तटमा मधुवन नाम गरेको जंगल छ। तत्तात गच्छ।